नेपाल र भारतबीच सन् 1954मा बहुप्रयोगमा ल्याउने गरी कोशी सम्झौता भयो। 65 वर्ष अघिको बहुद्देशीय सो कोशी सम्झौतामा नेपालका तत्कालीन राजा महेन्द्र शाह र भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले हस्ताक्षर समेत गरे। जलभण्डार, सिंचाई, विद्युत र बाढी नियन्त्रणका बहुउद्देश्य र उपयोगिता सहित ब्यारेज निर्माण गर्दा ताका प्रभावित क्षेत्रका बासिन्दालाई बाली बापत वर्षेनी मुआब्जा र जग्गाको एकमुष्ट मुआब्जा दिने सम्झौता समेत भयो। तर कोशी ब्यारेजको प्रभावित क्षेत्रमा पर्ने उदयपुर, सुनसरी र सप्तरीका झण्डै 12,000 घरधुरीले अहिलेसम्म मुआब्जा बापत कुनै रकम नै नपाएको गुनासो गरेका छन्। सम्झौता अनुसार कोशी कटान क्षेत्रमा पर्ने प्रत्येक घर परिवारलाई 1,05,000का दरले वार्षिक 90 करोड रुपैयाँ भारत सरकारले दिने उल्लेख छ। तर सो सम्झौता कागजमा मात्र सीमित भएको प्रभावित क्षेत्रका बासिन्दाको गुनासो छ।
दिने भनेको घर प्रत्येक 1-1.5 लाख पाउने भनेर भनेको सुनेका छौँ होला चाहिँ, तर हामीले पाएका छैनौँ। हामीहरू आन्दोलन पनि गरिरहेका छौँ, तर अब नबुझ्ने नजान्नेलाई त थाहै हुँदैन, जान्ने बुझ्नेले पनि यसको वास्ता फिक्री गरेको छ।
यहाँ हजुर अब कोशी ब्यारेज थुनेपछि पानी यो खेत, यो बाटो, यो कम्मरमाथि पानी आउँछ। यहाँ घरहरू पुरा डुब्छन्, त्यस्तै ठाउँै त्यस्तो भएको छ। पाएका छैनौँ हामीले राहत भन्ने, पाएका पनि छैनौँ, खाएका पनि छैनौँ।
सप्तकोशी ब्यारेज निर्माणका क्रममा सुनसरीको चतरा, उदयपुरको कमलाबारीदेखि सप्तरीको रमपुरा, मलहनिया, कुनौली, गोबरगाडा लगायतका क्षेत्रमा 12,000 भन्दा बढी घरधुरी कृषक पीडित बनेका थिए। सम्झौता अनुसार राहत रकम नपाएपछि प्रभावित क्षेत्रका बासिन्दा संगठित भएर दबाव समेत दिए, तर पनि राहत पाउन नसकेको कोशी कटान सरोकार समाजले जनाएको छ।
झन्डै 7,663 बिघा जग्गा जुन क्षति भएको छ, त्यसमा भारत र नेपालको एउटा संयुक्त टोलीले सबै लगत खडा गरेको छ, त्यो लगत लिएर गएको छ। अनि त्यसको मुआब्जा वार्षिक 1,05,000 प्रति बिघाको दरले खेती बालीहरूको क्षति दिने भनेर निर्णय भएको छ। त्यो हिसाबले सालको 90 करोड रुपियाँ यहाँको जनताले मुआब्जा पाउनु पर्ने हो भारत सरकारबाट, त्यो उनीहरू दिन तयार छैनन्।
सम्झौता अनुसारको राहत रकमका लागि दबाब दिने पहिलो पुस्ताका कतिपय बासिन्दा त दिवंगत समेत भइसकेका छन्, तर पनि राज्य प्रभावितहरूको मर्का सुन्न तयार नभएको उनीहरूको गुनासो छ। कतिपयले भने तालुकवाला निकायका अधिकारीहरूले कोशी प्रभावितहरूको नाममा आएको रकमलाई अपचलन त गरिरहेका छैनन् भन्दै छानबिनको माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।